अब कतिचोटि नमस्कार गर्ने हो र मामा? अस्ति पनि नमस्कार गरेकै हौँ, बेली पनि गरेकै हौँ, आज त नमस्कार कतिपल्ट गर्ने हो र, जाने बेला गर्नु पर्ला। अरू भन्नुहोस् के छ खबर तपाईँको?
सब ठिक छ भान्जा।
खर्च पर्च खानुभयो?
खर्च त बिहान खाएको, अब साँझको खानु पर्ला एकछिनपछि खानु पर्यो।
खानु पऱ्यो साँझ बिहान त नखाइ हुन्न। अनि उ के मामा, तपाईँले त भिसा सिसा लाउनु भएको थियो अरे, कहिले आउँछ उडान? मस्तै भइयो भिसा लगाएको।
आउँछ आउँछ भन्छन् दलालहरूले, अब कहिले आउने हो? अब सबै विदेश गएछन्, गाउँघरका कोही छैनन्। हाम्रो तल्लो घरको त्यो काले पनि गएछ, अनि त्यो माथिको त्यो फट्याङ्ग्रा छैन गोली खेल्ने सानो, त्यो पनि गएछ। त्यही रहर लाएर आएको, जानु पऱ्यो भनेर। खै कहिले हो कहिले, धेरै भइसक्यो भिसा लगाएको, आउँदैन खै।
होइन, तपाईँ यो बाहिर नगई नहुने के छ र तपाईँलाई? तपाईँको त त्यत्रो चाहिँ जग्गा जमिन छ गाउँमा, त्यत्रो घरद्वार छ, आफ्नो पुर्ख्यौली सम्पत्ति छँदैछ, तपाईँको अंश उसै छ, महाभाव छन् तपाईँका, के का लागि जान खोज्नु भएको छ? कति चाहिएका छन् रुपियाँ तपाईँलाई?
के गर्नु त, नेपालमा के विकास छ र? सरकारले के गरेको छ र नेपालमा?
लौ, नेपालमा के विकास छ र नेपालमा सरकारले के गरे आउँछ अरे? देखतै मामाका कुरा पनि। यत्रो गाउँ गाउँमा अहिले सडकहरू आइरहेका छन्, बत्ती नहुने ठाउँमा चाहिने पोलहरू गारेर बिजुली बत्ती चाहिने सरक्क आएर घरमा हेर्दा हेर्दै मोबाइल चार्ज गर्ने भयो। ऐचेल त त्यो के वाइफाई हो कि स्वाइफाई भन्ने क्या हो, त्यो पनि घर घर आइयो। मोबाइलको खोस्टो चलाउने जमाना कति राम्रोसँग आयो। अहिले गाउँ गाउँमा दोकान आए, पसल आए। हाम्रा बाहरूको पालामा चाहिँ नेपालगञ्ज हाटबाट नुन बोकिन ल्याउनु पर्थ्यो 7 दिन 7 रात त हाम्रा बा कस्तो दुःख गरी हिँडेका। आज घर घरमा चाहिँ पसलहरू आए, दोकानहरू खुलेका छन्, गाडीहरू लागेका छन्। मान्छेहरू काठमाडौँ जानलाई, बजार जानलाई, सहर जानलाई, गाउँपालिका जानलाई, वडापालिका जानलाई कुनै समस्या छैन। आज त्यो ऐचेल तिनी भटभटिया मोटरसाइकल भन्छ नि त, मोटरसाइकल हो, त्यो सबैले किने। कस्तो राम्रो छ, कस्ता कस्ता राम्रा राम्रा कुलाक आएका छन्, कस्ता नहर आएका छन्, कस्ता बाँधहरू बाँधेका छन्, कस्तो राम्रो छ, कस्तो राम्रो छ, यिनी कुरा त बिर्सेल्ली।
यहाँ त भर्खर आएछ, विदेशमा त पहिलेदेखि आएको। हेर्नुहोस्, विदेशमा त मिठो मिठो खान पाइन्छ, अनि पैसा खेलाउन पाइन्छ। विदेश कहाँ विदेश भने विदेश हो, नेपालमा त यस्तै। हेर्नुहोस्, अलिअलि के भन्छ त्यो बजेट आउँछ, गाउँघरका ठुलो ठालीले खाइदिइहाल्छन् हो नि। अनि अलिअलि बना जस्तो गरे आधा उधी बनाइदिन्छन्, बजेटमा अलिअलि आधा उधी काम गरिदिन्छन्, आधा उधी खाइदिइहाल्छन्। अनि बर्खामा भल आउँछ, बिगारिदिन्छ। फेरि अर्को साल त्यही बजेट हाल्छन्, अनि फेरि पानीले भत्काइदिन्छ। अनि नेपालमा त हुनेवाला छैन। हेर्नुहोस्, यहाँ बसेर जिन्दगी कट्दैन हेर्नुहोस्।
लौ, मामाका कुरा पनि यस्तैलाई भन्छन् कि हावा कुरा। तपाईँ त कुरै बुझ्नुहुन्न हिँड्छ मामा। विदेशमा मिठो मिठो खाना पाइन्छ, दुःख नगरेर रुपियाँ आउँछ भन्ने मान्नु भ्या होला। सबभन्दा मिठो मिठो खाना पाइने र कामै नगरेर पनि आफ्नो ज्यान मजासँग पाल्न पाइने, हल्ली हल्ली जीवन ढल्काउने टाइपको चाहिँ नि मान्छे बस्ने देश त यही नेपाल रहेछ। विदेशमा त मामा ए साँझबाट बिहानसम्म अर्काको उसमा कम्पनीमा अथवा अफिसमा अथवा कृषि फर्ममा जहाँ काममा लगाइया हुन्छ त्यहाँ खटिएर पुरा 12 को 12 घन्टा, 8 को 8 घन्टा खटिएर दल्लिएर पसिना बगाएर काम गर्नुपर्छ। भन्या टाइममा खाना पाइँदैन, राम्रो किसिमको लाउन पाइँदैन, कहिले टाइममा तलब आउँछ, कहिले चाहिँ ढिलो तलब आउँछ, अर्काको अन्डरमा हिँड्नुपर्छ, जोइ छोराछोरीसँग टाढा भएर चाहिँ नि पसिना बगाउनु पर्ने अवस्था हुन्छ, बाबाआमाहरूको सेवा गर्न पाइँदैन। अनि विदेशमा छ नि हाम्रो नेपालका जस्ता चौतारीमा बस्ने, चिया पसलमा बसिकन 2 घन्टा 3 घन्टासम्म मजासँग गफ लगाएर चाहिँ पलेटी मारेर घरमा गएर हस हस भात किल्ने, भुरामा भात जकाउने, त्यस्तो छैन नि। विदेशमा त कोही मान्छे देखिँदैन, सब आफ्नो काममा लागिरहेको हुन्छ। कम दुःख छ विदेशमा? अनि विदेशमा क्या रुपियाँ फल्ने, क्या रुपियाँ बुटो हुनु र त्यहाँ त पसिना बगाउने हो। त्यही पसिना बगाउने र त्यत्तिकै दुःख आफ्नै देशमा गर्ने भने मजासँग महिनाको 50,000 रुपियाँ, महिनाको 60,000 रुपियाँ, महिनाको 1 लाखै रुपियाँ आनन्दले कमाउन सकिन्छ। आफ्नै सुवासिनीसँग रहे बस्न पाइयो, छोराछोरीको धरालो गर्न पाइयो। त्यो कुरा बुझेको छैन मामाले। खालि उही चाहिँ देशमा यो भएन त्यो भएन, फलानु विदेश गयो, चिलानु विदेश गयो, मगना रहर लायो अनि जाने हो अरे, त्यस्तो पनि कुरा गर्छन् त मामा।
हो, त्यही भएर हो कि हो भान्जा, अहिले कहाँ कुन देशबाट मान्छे फर्किँदैछन् भनेर सुनेको थिएँ।
अमेरिकाबाट, अमेरिकाबाट।
ओ, त्यही भएर हो।
त्यो भएन हुनु र अमेरिकाका त कुरा सुन्न मामा।
अँ
हाम्रा गाउँका मान्छेहरू ऐचेल तल्लो बाटो हुँदै 80 लाख 90 लाख रुपियाँ तिरिकन महिना
अँ त्यो तल्लो बाटो भने कहाँबाट रहेछ?
माथिल्लो बाटो भनेको नेपालबाट सिधै डाइरेक्टै हेलिकप्टरमा चढिकन हुई वासिङटन नै झर्ने हो अमेरिकाको।
अँ
तल्लो बाटो भनेको विभिन्न देशहरू हुन्छन् मामा, विभिन्न देशका सीमाहरू उनीहरूको कानुनी प्रक्रिया मिलाएर हर्दै हर्दै भनौँ न, हर्दै हर्दै कहीँ हर्दै हर्दै जानु पर्यो जङ्गलमा, कहीँ बस चढ्नु पर्यो, कहीँ ट्रेन चढ्नु पर्यो, कहीँ चिलगाडी चढ्नु पर्यो।
अँ
त्यो हिसाबले धेरै दुःख तपस्या सङ्घर्ष कडा मेहनत गरेर 80-90 लाख रुपियाँ चाहिँ खर्च हुन्छन् तल्लो बाटो हर्दाखेरि। त्यस्तो गरेर जानेलाई चाहिँ तल्लो बाटो हुन्छ मामा।
अँ
अनि सुन्नुहोस् मामा, त्यत्रो रुपियाँ खर्च गरेर उता अमेरिका गइकन पनि हुने भनेको त्यही हो मामा।
ए
सबै अर्कैलाई त्यहाँका राज्यलाई कर तिर्नु पर्यो, हरेक दुःख कष्ट गर्नु पर्यो, दुःख नगरी हुँदैन अमेरिका जस्ता ठाउँमा त झन्।
हो।
त्यत्रो रुपियाँ लागेर तल्लो बाटो गएर चाहिँ अहिले त्यहाँको सरकारले चाहिँ नेपालीहरू अथवा हरेक देशका चाहिँ विभिन्न देशका मान्छेहरू छन् नि त्यहाँ जाने नागरिकहरू सबैलाई अहिले क्रमिक रूपमा आफ्ना देशमा फर्काउँदैछ। उसैले खर्च पर्च गरिकन चिलगाडीमा हालिकन अमेरिकाने हेलिकप्टरमा हालिकन अहिले स्वदेश फिर्तीको अभियान ल्याएको छ गरे। त्यही सुनिराखेको छु मामा, तपाईँले भने सुन्नु भ्याएको रहेछ। त्यही भएर धेरै विदेश विदेश नभन्नुहोस्, कसैका पछि लाग्ने होइन, एजेन्टहरूका पछि पनि लाग्न हुँदैन। उनीहरूलाई लागेपछि पनि उनले दुःख गरेका हुन्छन् मामा, 10-20 हजार रुपियाँ गोजानो राख्छन्, उनका पनि जोइ छोराछोरी हुन्छन्, कति गाडी चढ्छन्, कति घोडा चढ्छन्, कति ठाउँ फोन गरेका हुन्छन्, कस्तो टेक्निक मिला हुन्छन्। त्यो भएर अलिअलि उनले खानु पर्यो, उनीभन्दा माथि त अर्को एजेन्ट हुन्छ, उता कम म्यान पावर पनि त्यत्रो अफिस खोल्न बसिया हुन्छ त्यस्ता महँगा ठाउँमा, त्यहाँ पनि चाहिँ खान्छन् मामा।
हो।
त्यही भएर त्यो दुनियाँ टेन्सन लिनुभन्दा त्यो मस्तै टेन्सन चाहिँ सहनुभन्दा बरु मामा आनन्दले आफ्नै बारीमा खनजोत गर्ने, बाँझा जग्गा जमिन, बाँझा जग्गा जमिन चाहिँ आफ्ना जग्गा जमिनलाई च्याट्ट गाई पाल्ने, मल हाल्ने, मजासँग जोत्ने, विभिन्न बेमौसमी तरकारी खेतीहरू गर्ने, कुखुरा पाल्ने मामा, कालिज पाल्ने मामा, बाख्रा पाल्ने मामा, भैँसा पाल्ने मामा, सुँगुर पाल्ने मामा, बुङ्गुर पाल्ने मामा, जे पाले पनि मामा मजासँग माछा पाल्ने, आफ्नै स्वास्नीलाई पाल्लोपट्टि राख्ने, आफू यतापट्टि बस्ने, छोराछोरीलाई स्कुल पठाउने, मजासँग दुईजनाले खाप्चो हेराहेर गरिकन जिन्दगी ढल्काउने हो भने त्यही नै हो मामा स्वर्ग।
हो।
कुरो बुझ्या खै?
हो, अब त्यसो गर्नु पर्ला भान्जा, अब त्यसो गर्नु पर्ला,
त्यसो गर्ने भने होइन मामा, भ्याट्टै गरिहाल्नु पर्यो। तपाईँले को एजेन्टलाई पासपोर्ट दिनुभएको छ, एजेन्ट छिम गएर मेरो पासपोर्ट ल्या, म अब विदेश विदेश कोही जान्न, म त अब मेरा घरै सन्चरलाई भेट्न म त अब गाउँै जाने भन्ने टाइपले चाहिँ नि सोचिकन पासपोर्ट मागिकन कुम्लो कथरो फेरिकन यस्ता महँगा सहरमा यति महँगो कोठा भाडा तिरेर बस्छन्, कहाँबाट आउँछ तपाईँलाई रुपियाँ?
जानु पर्ला।
एक महिना बस्ने होइन, 2 महिना बस्ने होइन, यत्रो लामो समय बस्नुपर्छ। यहाँ कति महँगो तिउन ताउन छ, पानी कति महँगो छ, हरेक कुराको रुपियाँ लाग्छ। गाउँमा त के रुपियाँ लाग्छ र? आफ्नो जमिनमा बस्ने, मजासँग गर्ने खाने, त्यो गर्नुभयो भने तपाईँलाई जाति राम्रो हुन्छ मामा। मैले भन्ने कुरो त्यही हो आफ्ना मानसभा भने।
हो भान्जा हो, म त गइहाल्छु भोलि बिहान गएर मेन पावरमा गएर पासपोर्ट लिनु पर्यो, साँझको नाइट बसेर नाइट बसमा बसेर घर जानु पर्यो। भोलि बिहान घरमा पुगेर कोदालो लिएर आफ्नो बारी खन्छु, राम्रो राम्रो फलफुलहरू तरकारीहरू लाउँछु, अब घरमा बस्ने। अब म विदेश जान्न मामा भान्जा।
मामाका कम्दमा त अझ सुन्तला कस्ता नाम्रा फल्छन्, ओखर कति नाम्रा फल्छन्, कागतीका दाना त झन् कत्रा कत्रा लाग्छन्।
कत्रा पनि कत्रा हो नि।
मजासँग कागती रोप्ने मामा, सुन्तला रोप्ने मामा, ओखर रोप्ने मामा, विभिन्न जडीबुटीहरू ल्याइन खोप्ने मामा।
हो,
त्यो गर्ने हो भनेपछि लामो समय अझ विभिन्न खालका अहिले उन्नत जातका फलफुलहरूका बिरुवाहरू आएका छन्।
आएका छन्।
कस्ता त्यो बोधिचित्त भन्ने छ नि मामा, त्यो बोधिचित्त त माला घाँटीमा लाउने त्यसको रुख हो, त्यो माला हुने त्यो त रुख रोप्नुपर्छ मामा।
अँ बोधिचित्त माला घाँटीमा लाउँछन्, कत्रो कत्रो हुन्छ है। हो।
त्यो बोधिचित्त भन्ने त कति महँगो हुन्छ, कति महँगो हुन्छ। त्यो ल्याएन अहिले रोप्नुभयो भने त 3 वर्षभित्र चाहिँ फल्छ र आम्दानी दिन्छ। 1 किलो बोधिचित्तको मस्त रुपियाँ आउँछ मामा। कत्रो महत्त्व छ, कत्रो महत्त्व छ। त्यही भएर आफ्ना घरै बस्ने, आफ्नो यस्ता यस्ता बरु उन्नत जातको खेतीपातीहरू गर्ने भयो भने अर्ग्यानिक पनि भइयो मामा, रोग पनि लाग्दैन।
हो, लाग्दैन
हाम्रा बाजेहरू चाहिँ नि 90 वर्ष, 107 वर्ष, 11 वर्ष बाँच्ने कारण त्यही त हो नि।
हो। त्यही भएर मेरो बाजे झन् 120 वर्ष बाँचेको।
उहाँ नि त्यस्ता 120 वर्ष बाँच्नेका बाजेको चाहिँ नि नाति विदेश जान्छ भन्ने बाबुबाजेको इज्जत फाल्ने, तपाईँको त बानो रानो एउटा सुध्रिया रहन्छ। तर अहिले यदि भनिसकेपछि हुन्छ भन्नु आज मामा,
जाने घर जान्छु म त, अब घर जान्छु, पक्का जान्छु।
अब पक्का जानुहुन्छ घर?
म त सपना त देखाएको थिएँ, यही लक्षण देखेको रहेछ, यही लक्षण रहेछ। अब भोलि हुन्छ कि पर्सि हुन्छ, म त रात्रि बस समातेर घर जान्छु। हेर्नु, विदेश म जान्न अब त। हेर्नुहोस्,
अब त्यसो भएपछि पक्का विदेश जानुहुन्न त मामा, के गाउँै फर्किनु हुने त?
म अब विदेश जान्न भान्जा, तपाईँले बेलामा भेट भयो र मेरो आँखा खोलिदिनु भयो। अब म गाउँै जान्छु। भोलि बिहानै मेनपावरमा गएर त्यो दलेसँग भेटेर पासपोर्ट माग्नु पर्यो।
हजुर,
अनि म त घरै जान्छु। हेर्नुहोस्, म त विदेश जान्न अब।
घर गइ नि के गर्नुहुने हो फेरि? के योजना पनि गराउनु पर्यो त मामा?
अब भान्जाले भने जस्तै गर्नु पर्यो।
ए
अब थोरै लगानीबाट के हुन्छ, अब फलफुलहरू तरकारीहरू त्यो के माला हो, त्यो मालाहरू त्यस्तो त्यस्तो रोप्नु पर्यो।
बुद्ध चित्त हुन्छ हुन्छ,
अनि त्यही काम गर्नु पर्यो बुढाबुढी मिलेर।
हो हो
अब म विदेश त कहिल्यै जान्न भान्जा अब।
हो मामा, एकदम तपाईँले चाहिँ जे भए पनि ढिलै भए पनि कुरा मजासँग भान्जाका खानुभयो हो। यस्तो तपाईँले चाहिँ कुरा बुझ्नुहुन्छ र त अनि तपाईँसँग भेटेर पक्ष पक्षमा गोराचार मनका गन्धन सन्धन बुझौँ। केही मैले गलत काम गरेँ भने मामाले सम्झाउनु पर्यो। फेरि मग्ना मामाको जातिबेती चिन्ता, मामा कि आमा भन्छन् नि मामा, आमा र मामा बराबर हुन् बुझ्न सकेपछि। त्यही भएर मेरा मामा बिग्रेको, मेरा मामाले देश छोडेको, मेरा मामाले प्रगति नगर्दाखेरि मग्ना धेरै चिन्ता लाग्छ।
हो भान्जा हो।
त्यही भएर मेरा मनले चाहिँ कथेका कुराहरू, देखेका कुरा, भोगेका कुरा, अरूको प्रगतिसँग मेल खाएका कुराहरू टपक्क ल्याइकन मामालाई यसो सुनाइकन मामाको पनि उज्जवल भविष्य होस् भन्ने मेरो चाहना हो। जे भए पनि तपाईँले गाउँमा फर्केर माइजूसँग बस्ने, भाइ बहिनीहरूको हेरचाह गर्ने, अनि त्यसै गरी चाहिँ नि आफ्नै जग्गा जमिनमा सानो लगानीमा केही राम्रो काम गर्ने एउटा योजना गराउनु भयो। पछि मामालाई छ नि के गर्ने कसो गर्ने अरू सल्लाह दिँदै गरौँला मामा। अहिले मग्न चाहिँ नि अलिकता ढिला छ, म पनि अब अरू केही काममा जानुपर्ने छ होइन, त्यही भएर चाहिँ ढिला भइगयो।
हजुर।
फेरि पक्ष पक्षमा यस्तै कुराकानी गर्दै गरौँला। अब उतै गाउँमै भेटौँला मामा है।
ल हुन्छ भान्जा हुन्छ। अब बेला बेलामा भेट्दै रहनु होला।
हुन्छ,
अनि धेरै राम्रो कुरो जो सम्झाइदिनु भयो मलाई, भान्जालाई धेरै धेरै धन्यवाद छ। अनि बेला बेलामा आएर यसो भेटघाट गर्नुपर्छ भान्जा र मामा।
हो हो।
अनि
मैले त त्यो मामा आफ्नै देशमा बनिएका, आफ्नै देशमा उत्पादन भएका अल्लोका कपडा, त्यसै गरी चाहिँ नि हिम्सका कपडाहरू, स्वदेशमै उत्पादन भएका यस्ता कपडाहरू, कपडा लत्ताहरू लगाउने मान्छे यस्तो यस्तो राम्रो लाग्छ। तपाईँलाई पनि म एक जोर च्याट्ट चाहिँ नि एक जोर यस्तै कपडा लत्ता, राम्रा कपडा लत्ता तपाईँलाई एक जोर म पनि बनाइदिउँला चिनो। तर अहिले होइन, गाउँ जाने बेला यिनी कपडामा तपाईँ गाउँ जाने होइन कि यस्तै कपडा लत्ता हेर्नुहोस् कति तातो छ यो गलबन्दी, हेर्नुहोस् स्वदेशमै बनाएको, एसीको काम गर्छ यसले।
हुन्छ भान्जा। आहा, हाम्रो गाउँघरतिर बनेको हो त यो।
अनि कस्तो कुरा हाम्रै नेपालमा बनेको कारखाना यो त अल्लोबाट, यो हिम भन्छ नि हिम, यो गाँजा भन्छन् नि गाँजा, हजुर गाँजाका जुन बाहिरका भाँगो भन्छ नि भाँगो, भाँगोका चाहिँ लोक्ताहरू चाहिँ बाट यस्ता यस्ता राम्रा बन्छन्।
यो केबाट बन्छ, केसबाट बन्छ यो? ए अँ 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 गाँजा हो, भाङ हो।
अनि हेर्नुहोस् यो चाहिँ नि यो अल्लोका, यिनी अल्लोका कपडाहरू कति ताता छन्, कस्ता राम्रा छन् हेर्नुहोस् मामा।
मलाई त थाहै थिएन हाम्रो नेपालमा पनि यस्तो बन्ने रहेछ त।
ये हेर्नुहोस् मोबाइल हाल्ने, रुपियाँ हाल्ने, यसमा हालेपछि यो पाकेट माराले यसलाई काट्न पनि सक्दैन।
आहा, यो बन्ने रहेछ। आहा, अँ सक्दैन हो, पैसा पनि तातोमा बस्ने रहेछ।
हेर्नुहोस् आफ्नो तातो हुन्छ, पैसा पनि तातामा बस्छन्। अनि यस्तामा तातामा रुपियाँ हालियो भने लक्ष्मी माता पनि प्रसन्न हुन्छन्, रुपियाँलाई पनि चिसो लाग्न दिन हुँदैन नि मामा।
हो हो, हुँदैन हो,
मान्छेले पछ्याट चाहिने यो पछ्याटेबाट गोजानो रुपियाँ हाल्छन्, लक्ष्मी मातालाई त कि यहाँ हाल्नुपर्छ कि यहाँ हाल्नुपर्छ।
यहाँ हाल्नुपर्छ हो,
पछ्याट हालिकन त्यसैमा चिया पिन लक्ष्मी मातामाथि बसे त कत्रो पाप लाग्छ मामा।
पाप लाग्यो हो,
यो पछाडि रुपियाँ हाल्नु र लक्ष्मी मातालाई चाहिँ कुल्चिनु बराबर जस्तो लाग्छ मामा।
बराबर हो
मकना त आफ्नो आफ्नो धारणा हो, तर मेरो धारणा त यस्तैमा रुपियाँ हाल्ने मामा, यस्तैमा रुपियाँ हाल्ने, यस्तै नाममा मान्छु माता।
हो हो। ठिक कुरो गर्नुभयो भान्जा, ठिक कुरो गर्नुभयो। अब म पनि यस्तै गर्ने हो भान्जा, गाउँतिर जाने हो मजासँग, गाउँमै पैसा कमाउने, अनि म पनि यस्तै ब्याग किनेर पैसा यहीँ राख्नु पर्ला।
हो, कुरो चाहिँ नि हजुरले मामाले कुरो बुझ्नुभयो मामा। लौ त अब गाउँै जाने सल्लाह हो, अब उतै गाउँमै भेटौँला है त मामा।
हुन्छ भान्जा, हुन्छ। के सँगै जाम्ला गाउँतिर?
कि गइजाउँ त आजै?
मेनपावरमा जानु पर्यो।
हो, म त
पासपोर्ट लिनु पर्यो।
बास बास, तपाईँ दुई चार दिन नआत्तिन आउनुहोस् न।
हुन्छ।
म त उता घरै सञ्चरले कहिले आउँछौ बड्डौ भने छ, जातिबिति आत्याइछ, त्यखान भेट्नु छ, म त गइँ है त मामा।
हुन्छ भान्जा, हुन्छ।
लौ त मामा।
आउँदै गर्नु होला है, आउँदै गर्नु होला।
नमस्कार।
नमस्कार।